नमस्कार। नजिकको तीर्थ हेला भन्ने उखान कहीँ मिल्छ भने त्यो यो ठाउँमा मिल्छ। यो ठाउँ हो अर्घाखाँचीको शितगंगा नगरपालिका वडा नम्बर 14 र कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 को सिमानामा पर्ने यो ठाउँ हो, जुन ठाउँ स्थानीयले सुर्य ओढारको नामले चिन्छन् भने यो वास्तवमा महासमय स्थल हो। महासमय गुफा पनि भनेर चिन्ने गरिन्छ, जहाँ भगवान गौतम बुद्धले ध्यान गरेको भन्ने विश्वास रहेको छ। यति महत्त्वपूर्ण र धार्मिक ठाउँ यति पछाडि पर्यो कि यो ठाउँ कपिलवस्तु र अर्घाखाँचीको यसै क्षेत्रका मानिस, धेरै मानिसलाई पनि थाहा छैन। यो ठाउँको प्रचार प्रसारको अभावले यो ठाउँ पछाडि परेको हामी प्रष्ट देख्न पाउँछौँ। भिडियो हेरिरहनुभएका तपाईँ कतिलाई पनि यो ठाउँको बारेमा थाहा छैन होला। यो ठाउँ भगवान गौतम बुद्धले ध्यान गरेको ठाउँ, जुन सुर्य ओढार स्थानीय नामले पनि चिनिन्छ भने यसको वास्तविक नाम भने महासमय स्थल हो। यो ठाउँमा आउनको लागि कपिलवस्तुको बाणगंगा वडा नम्बर 1 बैरिया अर्थात् पावर विक्रम चोकदेखि करिब 7-8 किलोमिटरमै यहाँ आउन सकिन्छ। सँगै यो ठाउँमा मधुबन तर्फबाट पनि आउन सकिन्छ। लुम्बिनी विकास कोषले लुम्बिनीलाई मात्र केन्द्रमा राखेर विकास गर्दा यस्ता महत्त्वपूर्ण ठाउँ, बौद्धसँग सम्बन्धित यी महत्त्वपूर्ण ठाउँ अझै पनि पछाडि परिरहेका छन्। यसप्रति लुम्बिनी विकास कोष र स्थानीय निकाय, स्थानीय सरकार विशेष चनाखो हुन आवश्यक देखिन्छ। यहाँको ठाउँ कस्तो छ, यहाँ अन्य के के रहेका छन्, ती सबै आज हामीले देखाउनेछौँ। यहाँ स्थानीय सरकार लुम्बिनी विकास कोषले केही बजेट बाँडफाँड गरेर यहाँ केही रेलिङ सिँढी बनाउने काम गरिएको छ, तापनि यो ठाउँ अझै पनि पछाडि परेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ भगवान गौतम बुद्धको मूर्ति ल्याएर राखिएको छ। यो एउटा गुफा देख्न सकिनेछ। यो ठाउँ तलबाट आइसकेपछि केही सिँढी चढिसकेपछि यो ठाउँमा हामी पुग्न सकिन्छ। सँगै यहाँ हामी अगाडि पनि जान सक्छौँ। अगाडिबाट आइसकेपछि माथिबाट मधुबनबाट आउने बाटो रहेको छ भने यताबाट हामी पाव र विक्रमबाट आउन सकिनेछ। यो ठाउँ हामी सबै देखाउनेछौँ। यहाँ भगवान गौतम बुद्धको मूर्ति राखिएको छ। तपाईँले पनि यो ठाउँको भ्रमण गर्नुभएको छैन भने कृपया एकपटक यो ठाउँको भ्रमण गरिदिनुहोला। सँगै यो भिडियोलाई जतिसक्दो धेरै नेपाली माझ पुर्याएर यसको प्रचार प्रसार र प्रवर्धनमा सहयोग गर्नुहोला, त्यो भन्न चाहे। अब भने हामी यहाँ कस्तो कस्तो छ त्यो सबै देखाउनेछौँ, तपाईँले हेर्दै गर्नुहोला। पूर्व पश्चिम राजमार्गबाट तपाईँ 7-8 किलोमिटरमै यहाँ आउन सक्नुहुनेछ, जहाँ तपाईँले हरियाली वातावरणमा यो ठाउँको अवलोकन गर्न सक्नुहुनेछ। यो ठाउँ स्थानीय व्यक्तिहरू धेरैलाई थाहा नहुन सक्छ, तर यो ठाउँमा थाइल्यान्ड, भियतनाम, भुटान, कोरिया लगायत विभिन्न ठाउँबाट भिक्षुहरू आएर ध्यान गरेको पनि हामी देख्न सक्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा गुफा रहेको छ, जहाँ केही समय अगाडि मात्र यहाँको स्थानीयसँगै यहाँ एउटा समिति पनि बनेको छ। यसको संरक्षणको लागि त्यो समितिले यहाँ बुद्धको मूर्ति ल्याएर राखेको छ। सँगै यहाँ ध्यान बस्न आउने भिक्षुहरूले पूजापाठ गरेको पनि हामीले देख्न सक्छौँ। सँगै योभन्दा माथि जाने रेलिङ पनि रहेको छ, त्यो पनि हामी देखाउनेछौँ। अन्तर्राष्ट्रिय भिक्षु पर्यटकहरूको रोजाइमा परेको यो ठाउँ तर स्थानीयको रोजाइमा भने पर्न सकेन वा स्थानीयलाई थाहा नै भएन। यो भने एउटा शोचनीय विषय बनेको छ। यो ठाउँको प्रवर्धन र विकासको लागि हामी लुम्बिनी विकास कोष र स्थानीय निकाय दुवैलाई, अझ भनौँ यहाँका सङ्घ संस्था, स्थानीय निकाय, बुद्धिजीवी सम्पूर्णलाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु। यसको विकासमा हामी सबै लाग्न आवश्यक छ। यसको प्रचार प्रसारको अभावले यो ठाउँ बाहिर आउन सकेको छैन। यो स्थान प्राकृतिक रूपमा पनि यति रमणीय छ, जहाँ तपाईँले हरियाली, चारैतर्फ हरियाली देख्न सक्नुहुनेछ। यहाँ आएर ध्यान गर्नुभयो भने मनको शान्ति अथवा तपाईँभित्र एउटा त्यस्तो शक्ति प्राप्त हुने विश्वास पनि रहेको छ, जहाँ तपाईँले प्रकृतिसँग सँगै रमाउन सक्नुहुनेछ। चिसो हावापानी, तल बाणगंगा खोला बगिरहेको छ भने माथि समथर भूभाग पनि रहेको छ। यहाँ ठुला ठुला पहराहरू सँगै हरियाली बोट बिरुवाहरूले तपाईँको मन नै शान्त रमणीय बनाउन सक्छ। त्यसको लागि तपाईँ यो ठाउँमा अवश्य पनि एकपटक आएर भ्रमण गर्नुहोला। सँगै यो ठाउँ कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। सँगै तपाईँ आउनु भएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामीले यो भिडियो छायाङ्कन गर्नुको उद्देश्य नै यो ठाउँलाई देश विदेशमा चिनाउनु हो, यसको प्रचार प्रसार गर्नु हो। अझ त्यति मात्र नभएर योसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, स्थानीय निकाय, लुम्बिनी विकास कोष लगायतका सङ्घ संस्थालाई झकझकाउनु पनि रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बोर्डमा, जहाँ यो सिडी निर्माण गर्नको लागि विनियोजित बजेट भनेर रु 20 लाख लेखिएको छ। 20 लाखमा यो सिडी र सँगै रेलिङ राखिएको छ। यो रेलिङ तपाईँले पनि देख्न सक्नुहुनेछ। अगाडिको भिडियोमा तपाईँले पनि देख्नुभयो। अझ हामीले त्यो भिडियो पनि अझै पछाडि पनि राख्नेछौँ, जहाँ यताबाट आइसकेपछि तपाईँ मधुबन तर्फबाट तपाईँ यता यो ठाउँमा आउन सक्नुहुनेछ। सँगै यो जङ्गलको बाटो भएर सँगै तपाईँ चाहिँ उताबाट आउनुभयो भने चाहिँ पाब र विक्रम हुँदै आउन सक्नुहुनेछ। यहाँ महासमय गुफा पनि भनिएको छ। यस ठाउँलाई महासमय स्थल मात्र नभएर महासमय गुफा पनि भन्ने गरिन्छ। महासमय गुफा अर्थात् महासमय स्थल एउटा जङ्गलको बीचमा रहेको छ, जसको पूर्वपट्टि प्राचीन समयमा भगीरथी नदी र अहिले चाहिँ बाणगङ्गा नदीको रूपमा चिनिएको बाणगङ्गा खोला रहेको छ। जुन ठाउँमा आएर भगवान गौतम बुद्धले ध्यान गरेको यो पवित्र स्थान अहिले प्रचार प्रसारको अभावमा खड्किएको छ। यस स्थलको प्रचार प्रसार र विकासको लागि लुम्बिनी विकास कोष सँगै स्थानीय सरकारमा विशेष गरी अर्घाखाँचीको शितगंगा नगरपालिका र कपिलवस्तुको बाणगङ्गा नगरपालिका विशेष चनाखो हुनुपर्ने देखिन्छ। हामी यसै भिडियो मार्फत यी दुवै स्थानीय निकाय र लुम्बिनी विकास कोषको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र स्थानीय बुद्धिजीवी, राजनीतिक व्यक्ति र यससँग सम्बन्धित व्यक्तिहरूलाई म पुनः ध्यानाकर्षण पनि गराउन चाहन्छु। यसको प्रचार प्रसारमा सँगै यसको विकासमा तपाईँहरूले थप कदम चाल्नुहुनेछ। र अन्त्यमा अन्तर्राष्ट्रिय समुदायले चिनेको तर स्थानीयको छायामा परेको यो ठाउँको प्रचार प्रसार गर्नको लागि, विकास गर्नको लागि हामी सबै मिल्न आवश्यक छ। तपाईँले पनि यो ठाउँको एकपटक अवश्य पनि भ्रमण गरिदिनुहोला र तपाईँको फेसबुक वालबाट यो ठाउँको प्रचार प्रसारको लागि फोटोहरू, भिडियोहरू सँगै लेखेर लेख पनि राखिदिनुहोला। सँगै हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ भिडियोको लागि जनहित अनलाइन हेर्दै गर्नुहोला। लेडिज तथा जेन्ट्सका सम्पूर्ण कपडा सिलाउने जिम्मा अब Ranbir Glamours Tailors and Shirting Suiting Uniform हाउसलाई।
हामी कहाँ coat, pant, shirt, school dress लगायत सम्पूर्ण कपडा सिलाउनुका साथै विभिन्न जात जातिका ड्रेस सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
सम्पर्क Ranbir Glamour Tailors and Shirting Suiting Uniform House, Banganga 7, Bangai, Kapilvastu. Mobile 9811993707।
साथै नेपालीहरूका महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा समस्त नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।